सो आज चाहिँ हाम्रो ट्रेकिङको अब सेकेन्ड डे। सो अहिले चाहिँ हामी यहाँ हल्लन चोकमा आएका छौँ। भर्खरै 0 किलोमिटर झरेर यहाँ गाडी पाउने ठाउँमा आएको हामी।
चाँडै रे नि त भन्छु। चाँडै रे नि त भन्छु।
हामी चाहिँ खासमा 0 किलोमिटर जानुपर्ने रहेछ, ए हरिचोक जानुपर्ने रहेछ, तर 0 किलोमिटर झरिरहेछ, मिस्टेक गरिरहेछ होइन। हरिचोक आइसकेका छौँ। माइक्रोबाट चाहिँ 30 रुपियाँ लिँदो रहेछ हरिचोकसम्म आउनलाई, अघिको ठाउँबाट चाहिँ होइन। खै अहिले चाहिँ बिहानै भएर होला खै गाडीहरू सबै यो रिजर्भको गाडी चाहिँ यता रहेछ होइन। अब लोकल गाडीमा अर्को ठुलो गाडीमा गयो भने चाहिँ हामीलाई दिउँसोतिर हुन्छ अरे भन्ने सुनेको होइन। अब हेरौँ हामी चाहिँ गाडीको यहाँ कोही हुनुहुँदो रहेछ ड्राइभरहरू, खै खोज हेरेको कुरिरहेको। जर्मन सेपर्ड है त्यही त। सो हामी चाहिँ अब गाडी 8:30 बजीतिर हिँड्छ अरे यहाँबाट चाहिँ। सो अब धम्पुसको लागि हामी यहाँबाट चाहिँ हिँड्दैछौँ। अब यहाँ चाहिँ गाडी बनाउँदै हुनुहुन्छ हल्का। चारजना हामी चाहिँ। रमाइलो छ, कस्तो लागिरहेको छ तिमीलाई? रमाइलो छ, ल ठिक छ। अहिले चाहिँ हाम्रो गाडी बिग्रेर हामी यहाँ बसिरहेको छौँ। सो हाम्रो यो गाडी चाहिँ अब बिग्रेर हामी अब अर्को गाडीमा जान लागेको, गाडी चेन्ज गर्नु पर्ला जस्तो छ। सो म चाहिँ अगाडि पुरै प्याक भएर पछाडि यहाँ बसिरहेको बाटो यसो चाहिँ म अगाडि आएको, पछाडिबाट सिट खाली भएर। बाटो चाहिँ अब यस्तै रहेछ सबै होइन, उकालो उकालो धेरै छ बाटो चाहिँ। धम्पुस देउराली आयौँ होइन। बाटो चाहिँ त्यो अघि देखिहाल्नु भयो लास्टै कस्तो भन्ने अब उकालो ओह्रालो बाटो बिग्रिएको होइन। म चाहिँ पुरै धुलाम्मै भयो, पुरै त्यो उस भएर त्यो धुलोले जे होस् लगभग हामीलाई 1 घन्टामा चाहिँ तलबाट यहाँ आउँदो रहेछ। यहाँ चाहिँ हामी केही खाउँ भनेर चाहिँ रोकेको हामी यहाँ चाहिँ। अब हामी चाहिँ अहिले यहाँ खाजा खान आएको हो। सो हामी चाहिँ यहाँ चाउचाउ खान लागेको, चाउचाउ फ्राई गरेर। सो अहिले प्रणिसा र म चाहिँ यसो सेल्फी हान्दै। खासमा चाहिँ के कुरा भयो भन्दा तलबाट गाडी आउँछ अरे धम्पुससम्म। अब गाडीमा चाहिँ हामी कुरिरहेको 1 घन्टा जतिमा आउँछ होला गाडी। सो फेरि गाडी बिग्रियोस् चाहिँ स्टार्ट भएन, गाडी स्टार्ट भयो भर्खरै। सो हाम्रो चाहिँ गाडी बिग्रेर अब अनौनो बाटो कहाँ पुग्छ के गर्छ केही थाहा छैन होइन। हिँडिरहेको छ बाटो, देउराली जानु लागेको बिचमा गाडी बिग्रेर कस्तो झ्याउ भयो। तर जे होस् है पोलै पोल, उयो पोल छ नि, यसको पोलै पोल जानु भन्दै थियो। हेरौँ दाइले चाहिँ फेरि गाडी बन्यो भनेर हामी चाहिँ फेरि अहिले फर्किँदै हो। हामी चाहिँ अहिले पोथना भन्ने ठाउँमा आइपुगेको छौँ। ठाउँ चाहिँ एकदमै रमाइलो, हरियाली होइन, फ्रेस सही छ ल ठाउँ छ ल। यहाँ चाहिँ अहिले गाडीहरू ब्याक गर्दै हुनुहुन्छ। हाम्रो गाडी चाहिँ त्यो अगाडिको गाडी हो। ठाउँ चाहिँ जस पोथना यो रहेछ, सही छ ठाउँ चाहिँ है। प्रणिसालाई यहाँ फोटोग्राफीको इच्छा छ। ओहो, what is this?
गाईको बच्चा हो कि क्या हो?
यो त गाईको बच्चा है। ओहो, I'm so sorry. हाम्रो दाइहरूले यहाँ सामान झार्दै हुनुहुन्छ पसलको लागि। सो बाइक रहेछ यहाँ, बाइकको ग्यारेज होला सायद। सो यो चाहिँ हाम्रो पोथना बजार, एकदमै राम्रो रहेछ ठाउँ त पोथना त्यो। सायद आज हामी यता पोथना चाहिँ बसिँदैन होला, हामी जाने चाहिँ उता देउरालीतिर हो। त्यो चेक पोइन्ट रहेछ, गुरुङ गेस्ट एन्ड रेस्टुरेन्ट। त्यसो भए सन्चै हुन्छ, यसो दामी रहेछ ल। घान्द्रुकमा जस्तै, घान्द्रुकमा पनि यस्तै थियो, हामी एकचोटि गएको थियौँ, सही रहेछ ल ठाउँ चाहिँ। 24 hours hot showers, attached bathroom. यो चाहिँ हाम्रो पोथना बजार, राम्रो रहेछ यहाँ पनि यार। हिँड्दा हिँड्दै धेरै थाकिएछ आज त, लास्टै थाकियो आज त। ओहो जङ्गल यता छ, हाम्रो सोल्टी बसिरहेको छ यहाँ। के चाहियो तिमीलाई? सो यहाँबाट तल चाहिँ नजाउँ होइन, गाडी मेरो माथि नै छ। सो ठाउँ चाहिँ एकदमै राम्रो रहेछ यता चाहिँ। सो अहिले चाहिँ हामी एकदमै थकित भएर यहाँ गाडी कुरिरहेको छौँ। अनि पैसा के कतिको थाकेको छ त नि?
थाकेको छ, निन्द्रा लागिरहेको छ यत्तिकै बस्दा बस्दै।
ल थाक्यो है। जे आज चाहिँ हामी धेरै पनि हिँडेको छैन होइन। टाइम चाहिँ कति हामी हिँडेको त्यहीँ स्क्रिनमा देखिन्छ होला टाइम चाहिँ होइन, स्क्रिनमा हेर्नु होला। अनि हेर्नु फोहोर यहाँ पुरै देखिँदेखि हिँड्दाखेरि थाकेर
कहिले भएको यस्तो?
यहाँ बाटोमा नि त हिँड्दा अघि ट्रेकिङ गर्दाखेरि गाह्रो छ। सो अब चाहिँ हामी यहाँ पोथनाबाट चाहिँ अब देउराली जान गाडी ब्याक गरिरहेको छौँ। यहाँ गर्मी त लास्टै धेरै गर्मी छ होला है साउदीतिर त,
गर्मी भनेको त्यही हो अब 40-45 50।
डिग्री है। त्यही भएर आएर उतैबाट पैसा पठाएर यहाँ पुरै घर किनेर यता होइन।
यहाँबाट लान्द्रुक जान्छ क्या, यो बाटो लान्द्रुक हुन्छ होइन,
ए लान्द्रुक, ए उता अघिको बाटो चाहिँ हाम्रो लान्द्रुक जाने बाटो रहेछ अघिको चाहिँ।
तल्लो बाटो चाहिँ यताबाट लान्द्रुक जान्छ होइन।
ए ठिक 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 हजुर,
यो चाहिँ हाम्रो मर्दी हिमालको जानलाई, मर्दी हिमाल जानलाई प्रितम देउराली जाने भन्ने बाटो
मर्दी हिमालबाटै हो होइन। ए भनेपछि अब हामीलाई त सजिलो, प्रितम देउराली पुगेपछि चाहिँ बाटो सजिलो छ जस्तो लाग्यो अब चाहिँ।
सजिलो छ कि उतातिरको लागि चाहिँ बाटो मर्दी हिमाल तल्लो बाटो यो माथि बाई खुट्टाले हिँडेर जाने यताबाट गइन्छ, त्यहीँ उहीँ पुगिन्छ।
त्यही त त्यही त त्यही त त्यही त। ए हजुर हजुर त्यही त हो, यहीँ रहेछ प्रितम देउराली। आज चाहिँ हामी हो यो रातो होटलमा बस्छ होला। अनि अब भोलि बिहानै, अब आज चाहिँ हामी फर्स्ट क्याम्प जाने प्लान थियो, भ्याएन आज। अब भोलि बिहानै अब हामी यताबाट हिँड्छ, बिहानै 6 बजीतिर सायद होइन, उठ्न सकिएछ भने चाहिँ। हाई गरिसक्यो भने चाहिँ थाकेर चाहिँ। म चाहिँ हाम्रो गाडी चाहिँ यो गाडी, यदि हजुरलाई काठमाडौँबाट पोखराबाट चाहिँ यहाँसम्म आउनु पऱ्यो भने चाहिँ दाइले सम्पर्क गरेर दाइले एकदम मिलाएर होइन, रिजर्भमा जति बेला भन्नुहुन्छ त्यति बेला
न्युट्रलमै आउन पनि पाइयो।
हजुर, त्यो भएर सम्पर्क गर्नु होला दाइले चाहिँ। दाइको मैले नम्बर र उस कन्ट्याक्ट एड्रेस चाहिँ तल राखिदिन्छु हाम्रो लिङ्कमा, त्यो हेर्नु होला हजुरहरूलाई चाहिँ। अनि पोखराको हाम्रो कुन ठाउँ दाइ?
हरिचोक हिमाल न्यौपाने भनेको दोकान छ है,
हरिचोक, हरिचोकमा आएर हजुर हजुर, हरिचोकमा आएर दाइलाई फोन गरे पनि भयो नि, फोन गरेर रिजर्भ गरे पनि भयो, अथवा रिजर्भ गर्दिनँ म छुट्टै आउँछु भने पनि दाइले एकदमै मिलाएर होइन गरिदिनुहुन्छ।
फोन गरे भयो न त हिमाल न्यौपाने।
सो आउँदाखेरि चाहिँ दाइले सम्पर्क गर्नु होला हजुरहरूलाई चाहिँ। सो हामी चाहिँ अहिले यो रुममा बसिरहेको छ यता चाहिँ। ठाउँ चाहिँ अहिले एकदमै राम्रो रहेछ ठाउँ चाहिँ यताको। सो यो चाहिँ यहाँको म्याप रहेछ होइन। अहिले चाहिँ हामी अघि हामी पोथना यहाँ गएको थियो, पोथनाबाट प्रितम देउराली अहिले हामी यहाँ छौँ होइन। यहाँबाट भोलि हामी अब फरेस्ट क्याम्प, लो क्याम्प हुँदै हाई क्याम्पसम्म जाने ट्राई गर्दैछौँ होइन। यदि हजुरलाई म्याप चाहिन्छ भने चाहिँ यो भिडियोलाई एकछिन पज गर्नु होला अनि हेर्न मिल्छ भिडियो चाहिँ पज गरेर। सो गर्मी भयो होइन, हिजोसम्म त गर्मी थियो नि पोखरा त, आज चाहिँ यहाँ धेरै। सो
त्यस्तो भोलि बिहान त बिहान भइहाल्छ नि एकछिन।
फ्रेन्ड्सहरूले चस्मा लगाएर कस्तो देखिएछ यसो कमेन्ट हान्नु होला।
हजुरको ब्याग
पानी पर्ला जस्तो पो भयो त होइन, साँझ मौसम यस्तै होला सायद यता। सो यो पनि हाम्रो भ्यू, यताको भ्यूहरू हामी चाहिँ चिसो चाहिँ लास्टै चिसो छ यहाँ चाहिँ। जस ठाउँ चाहिँ एकदमै रमाइलो ठाउँ चाहिँ। प्रनिसाले चाहिँ त्यहाँ फोटो खिचिरहेको छ मेरो अवस्था, हान्दै नि त ल पोज एउटा ल। सो गाइज यो चाहिँ हाम्रो मार्दी जाने रुट हो होइन। अनि यो चस्मा चाहिँ प्रनिसाको है, प्रनिसाको मैले चाहिँ सापट मागेर लगाएको, खै कस्तो देखाएको छ होला खै हेरौँ भिडियोमा चाहिँ होइन। हामी चाहिँ यो बाटो हुँदै माथि जाने हो, अघि पनि देखाइसकेको थिएँ मैले होइन। मौसम चाहिँ एकदमै चिसो। सो अहिले चाहिँ अब हामी रुममा गएर चाहिँ सामानहरू राखेर चाहिँ अब यसो एक राउन्ड हानिन्छ। सो हामी चाहिँ यहाँ हजुरसित यहाँ रमाइलो गफ गर्दैछ यहाँ।
ल यहाँ हेर्नुहोस्, यहाँ उसको
मनासलुको त्यो उसको यस्तो भिरमा यस्तो बाटो छैन, यस्तो यो पुल हो।
हजुर हजुर।
अनि यो साँगो हेर, भिरमा खोपेको साँगो।
हजुर हजुर हजुर।
ल
यो के पुल भन्छ?
हेर, पुलको नामै हुँदैन के, किन हुँदैन?
अन्दाजा
राम्रो पक्कै पाइन्छ।
म आफू पनि त्यस्तै खालको मान्छे हो है।
सो अहिले चाहिँ हामी यहाँ लन्चको लागि हो।
अब हामी यिनीहरूसितै खाना खाँदाखेरि त अब प्रायः मान्छेले चम्चा युज गर्ने चलन छ नि।
So I'm making vlog, that's why, for YouTube.
अहिलेसम्म मेरो त केही पनि छैन, मैले यिनीहरूकै अगाडि जसुकै पऱ्यो जस्तो सुकै पऱ्यो हातले गम गम खायो आफ्नो बाटो लाग्यो।
सो अहिले चाहिँ हामी यहाँको नेपाली टिपिकल दाल भात खान लागिरहेका छौँ। प्रणिसा चाहिँ एकदमै भोक लागेर आत्तिसकेको छ।
आज भोक लागिसक्यो तर।
प्रणिसाको बेस्ट चाहिँ दाल होइन त नि? ल ठिक छ।